ओरिजिनल सिलाजित भनेको यसरी थाहा हुन्छ, यसरी यसरी आउँछ है, यो पहाडबाट आउँछ, यसरी चुहेर आउने हो।
ए
अनि यसलाई रिफाइन गर्ने हो, यसलाई ढुङ्गा हुन्छ। अनि यो छाम्दा गिलो हान्दा साह्रो दाइ लेखा भाउजू गाह्रो भन्ने चिज यही हो कि छाम्दा गिलो।
ए यो के को लागि खाने धेरै?
यो चाहिँ खास रगतलाई सफा गर्छ, सुगर प्रेसरलाई गर्छ, नसा सम्बन्धीलाई गर्छ। यो कुनै बल, यो तोलाको 250ले मैले बेचिरहेको छु।
कति पर्छ?
धेरै कुरालाई राम्रो गर्छ, सुगर प्रेसरलाई ग्यारेन्टी नै हो, रगत हड्डी माछेलाई जोड्ने काम गर्छ। यस्तो साह्रो चिज हुन्छ कि। ल अघि भाँचेको थिएँ हजुर, यो चाहिँ जोडीको मेरो
थोरै खाम त म।
हजुरले खान सक्नुहुन्छ।
कसरी खाने?
यो पानीमा हालेर मजाले खाने हो। यो अब तितो, अलिकति तितो टाइप, अलिक गाईको गन्जाउ जस्तो गनाउँछ, बासाउँछ होइन। ओरिजिनल सिलाजित लिनुहोस् त, यो यत्तिकै खान नि मिल्यो, कुनै इफेक्ट छैन।
यति खान नि मिल्यो? तितो हुँदैन?
तितो हुन्छ, हल्का तितो हुन्छ। घुँडा गाँठा दुखेको युरिकेसन बातको लागि धेरै ग्यारेन्टीको साथ हो
के दिनुहुन्छ ग्यारेन्टी चाहिँ?
यो ग्यारेन्टी चाहिँ अब यो खायो भने जडीबुटीबाट यो कुनै इफेक्ट छैन। अनि यो पिनासलाई मात्रै गर्छ, यो हल्लाउने सुकाउने भन्ने यही हो।
हल्लाउने सुँघाउने।
हल्लाउने सुकाउने, यो सुन्दाखेरि कडा हुन्छ, कडा हुन्छ।
खै खाइदिनु त।
यो हजुरले सुन्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै लिएर बिस्तारै कडा लिनुपर्छ। यो एकदम पिनास टाउको दुखेको लागि धेरै राम्रो कुरा हो यो। ओरिजिनल सिलाजित यसरी पहिचान हुन्छ यो, ए यसरी यसरी साह्रो हुन्छ यो, यसरी यसरी भाँचिन्छ। अनि यो ठ्याक्कै तान्दाखेरि तानिन्छ है। यो म तपाईँलाई दुइटा देखाएँ, भाँचेरै देखाउँछु म तपाईँ।
भाँचेर देखाउनु न, भाँचेर।
यो सिलाजित चाहिँ यसरी आउँछ, यो यस्तो हुन्छ, ओरिजिनल सिलाजित यसरी हुन्छ। अनि यसलाई टक्क जोड्नुहोस्, तपाईँ जोडी जान्छ।
ए
अनि यो ठ्याक्कै तान्दाखेरि तपाईँको यो कस्तो हुन्छ भने यसरी यसरी आउँछ है। यो पहाडबाट यो चट्याङबाट यसरी आउने हो। अनि यसलाई रिफाइन गर्नुपर्छ।
खै ए यस्तो गिलो?
सब छ, tonsil, gastric, pile, sugar, pressure, नसा सम्बन्धी, युरिकेसन, बात, ब्लड, कोलेस्ट्रोल सब छ मसँग। जडीबुटी सब 51वटा जडीबुटी सबै छ।
कति रुपियाँदेखि कति रुपियाँसम्मको?
अब त्यो त हेरेर रोग अनुसार हुन्छ। तपाईँको सस्तो 20 रुपियाँदेखि लिएर 30 रुपियाँसम्म छ। अनि पाइल्स यो कब्जियतको तपाईँको 100-150 रुपियाँ पर्छ। हेरी हेरी छ, मूल्य हेरी हेरी छ। अब दबाई ऊ रोग हेरेर रोगले बताए अनुसारमा यो धेरै कुरालाई फाइदा हुन्छ।
एकैजनासँग सम्पर्क गर्यो भनेदेखि मान्छेलाई लाग्ने अहिले पृथ्वीमा लाग्ने रोग जति सबै रोगको ओखती छ।
हजुर औषधि छ, यो जो छ हाम्रो जुम्ला सिजा जुम्लामा छ, फेरि अर्ग्यानिक हो, जुम्लाबाट हाम्रो।
जुम्लाबाट आउनु भएको भनिदिनुहोस् फेरि लास्टमा एकचोटि नम्बर।
नम्बर मेरो 9762208304 हो हजुर। पहेँलो हुन्छ, नत्र अलिकता यो बुरुस नगएको माटोसँग छ नि त, त्यो भएर पनि यो यस्तो 6 महिना किरा हुन्छ, 6 महिना बिरुवा।
ए
यसलाई खासै यार्चागुम्बा भनिँदैन, यसलाई के भनिन्छ, जीवनबुटी भनिन्छ, जीवनबुटी भनिन्छ।
जीवनबुट्टी।
खासै यो पहिला भगवान्ले बनाएको चिज हो नि त, त्यही हो।
ए 6 महिना झार
6 महिना बिरुवा, 6 महिना किरा।
कसरी थाहा पाउने त फेरि? किरा भए बेला उखालेर राख्ने
यो चाहिँ तपाईँको पहिला किरा हुन्छ, यो माटो मुनि जान्छ, त्यसपछि यो किरा माटो मुनि बसेर यो बिरुवा पलाउँछ, बल्ल चाहिँ मान्छेले देख्ने किरा मर्छ।
अनि किरा मर्छ।
खास चाहिँ वास्तवमा यो किरा होइन कि यो जीवनबुटी हो नि त। जीवनबुटी एउटा भगवान्ले बनाएको चिज हो यो।
के को लागि काम लाग्छ यार्सागुम्बा?
यो त यसले चाहिँ एमडी पावर, अलि शरीरमा तागत, धेरै कुरा, अल्सर, टिपी, दम, क्यान्सरसम्म काम गर्छ यसले।
सेसको लागि धेरै प्रयोग हुन्छ।
सेक्सको लागि पनि धेरै राम्रो कुरा हो। यो चाहिँ माझी फल।
टन्सिलको लागि यो
यो चाहिँ साप्टेन भन्छ अङ्ग्रेजी भाषाबाट, हाम्रो भाषाबाट यो केसरी खामलाई बेसरी भन्छ।
के काम लाग्छ?
यसले चाहिँ यो खासै नि गर्भवती आमाले खाने, कमजोरी बढ्ने, चायपोतो आउँदैन, अनि बच्चालाई डाइटिङ हुन्छ, क्याल्सियम तागत, अलिक क्षमता पावरै यो पनि फुल पावर हो।
ए
अनि यो चाहिँ हर्रो बर्रो भनिन्छ, यो हर्रो हो खोकीको लागि।
यो त हाम्रोतिर पनि पाउँछ।
यो चाहिँ जङ्गे बर्रो भनिन्छ, हजुर जङ्गे बर्रो भनिन्छ।
जङ्गे बर्रो के को लागि खाने?
यो चाहिँ खोकीको एकदम सुक्खा खोकी जे हुन्छ नि त्यसको लागि। यो चाहिँ तपाईँको के भनिन्छ, ठुलो खती पाखनबेत भनिन्छ, यो पनि सुक्तेरी मसला हो। अनि त्यस पछाडि यो चाहिँ अब हाम्रो यो खिराइलो कमराज भन्छ, यो पनि तागतको लागि खाने हो, खिराइलो भन्छ जुम्लामा। यहाँ चाहिँ यो त साह्रो हेर्दा साह्रो हुन्छ, खाँदा चाहिँ गुलियो टाइपको आउँछ।
साह्रो छ त यो त, बगाएको भात जस्तो।
यो अलि लगभग अब जस्तै सास फुलो भने सासलाई पनि धेरै नर्मल गर्छ यसलाई।
ए
इन्डियातिर हिमाचल प्रदेश गएर कामसाम गरियो, बस्यो, खाइयो पियो, यस्तै छ कहानी। अब यस्तो गर्ने हिँड्यो, महिनाको खासै कमाइ छैन, त्यही हो खाइपिएर तपाईँको 10-15 हजार बच्छ।
महिनामा कति कमाउनुहुन्छ यो बेचेर?
म घोडाखुट्टामा फलाम ठोकेको हुन्छ। यो चाहिँ अब कुनै ग्रह दशा शनि केतु छ भने, नजर सजर लागेको छ भने यो टक्कै ढोकामा ठोक्ने भने यो धेरै राम्रो कुरा हो क्या।
अनि के गर्ने यसले? पैसा चाहिँ कति यसको भन्न मिल्छ?
यसको पैसा चाहिँ भन्न मिल्छ, यो बेसी पर्दैन, यो 1000 रुपियाँ टाप पर्छ, 1000 रुपियाँ पर्छ।
ए
अब जस्तै यो बनाउनु लिनुभयो भने यो तपाईँको 51 रुपियाँ पर्छ, 101, 51।
दाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के के ल्याउनु भयो यसरी?
यो जुम्लाबाट यो सिलाजित यार्चागुम्बा यो जडीबुटी लिएर आएको हजुर यो काठमाडौँमा। अब जडीबुटी यसो अर्ग्यानिक बेचौँ कि भनेर एउटा जुम्लाबाट आएको मान्छे हो म।
झोलामै सटर बोकेर हिँड्नु भएको छ।
सबै छ, बनसिलाम, यार्चागुम्बा, सिलाजित, यो सबै जडीबुटी, tonsil, gastric, pile, sugar, pressure, नसा सम्बन्धी सबै कुरा जडीबुटीहरू लिएर आएको जुम्लाबाट।
झोलामा सटर हो कि झोलामा हस्पिटल बोकेर हिँड्नु भयो?
यो हस्पिटल एउटा महत्त्व भनौँ भने त एउटा अर्ग्यानिक हो, यसले नो इफेक्ट। अब जडीबुटी भनेको राम्रो हो, नेचुरल चिज हो, यसले ढिलो लाग्छ, क्लियर गर्छ है। अब यो सबै कुराहरू छ हेर्नुहोस्, यो तपाईँको जडीबुटी, यो यसलाई चाहिँ हिमाली तेल भन्छ, मसाज गर्ने तेल हो।
माली तेल, हिमाली लसुनको।
हिमाली तेल, लसुनको तेल हो यो, हिमाली लसुन तेल हो यो। यसलाई टक्कै मसाज गर्दा घुँडा गाँठा दुख्यो, गाना गोला, युरिकेसनलाई राम्रो गर्छ। यो चाहिँ हाम्रो पिनासको दबाई हो, यो लसुनको हो, लसुनबाट बन्छ। यो पाटनमा हुन्छ, जुम्ला पाटनमा भन्ने हुन्छ।
जुम्लामा नि पाटन छ?
जुम्ला पाटन भन्ने ठाउँ छ, त्यो पाटनबाट लिएर आएको चिज हो यो सबै कुराहरू। यो अब जस्तो हाम्रो यो चाहिँ चिराइतो भन्छ है, यो चिराइतोले हाम्रो प्रेसर, ज्वरो, निमोनिया, टाइफाइडलाई धेरै महत्त्व राम्रो कुरो गर्छ यसले। अनि यो जस्तै ज्वरो, निमोनिया, टाइफाइड, प्रेसर हाई भएको लो बनाउँछ, ब्लडहरू रगतलाई सफा गर्छ, सबै कुरा छन्। यो जडीबुटी भनेको यो पाइल्सको पनि छ, गेस्ट्रिकको, टन्सिलको, सुगरको, प्रेसरको सबै कुराहरू छ दाजु है। अब हामी यो जुम्लाबाट आएको यो सबै कुराहरू छ मसँग।
कति थरी झोलामा अनि यहाँ अगाडि कति थरी दबाई बोकेर हिँड्नु भएको छ यति धेर?
यो मैले चाहिँ सबै रोगको लागि यो सब जडीबुटी लिएर आएको छु, सब रोगको, टन्सिल, गेस्ट्रिक, बात, युरिकेसन, यो ग्यारेन्टीको तक मैले दिएको छु। यो अर्ग्यानिक, यो बुद्ध चित्तमाला यो चाहिँ अब एमएम भन्ने हुन्छ, अब 7 mm 4 mmलाई अलि महँगो पर्छ।
यो त बुद्ध चित्तमाला होइन? यसले के गर्छ बुद्ध चित्तमा?
यो चाहिँ 13 mmको। यो अब मान्छे अब यो लामा भोटेहरूले यो जप्छ, यो जम्नको लागि लान्छ, त्यो भएर यसो एक दुईवटा माग थिएँ, त्यो भएर लिएर आएको मैले।
ए कति यो मालाको कति?
यो मालाको बढी त पर्दैन, यो चाहिँ सस्तो 15 mmलाई 2500 मात्रै पर्छ, 108 हो, 2500 पर्छ।
ए
अनि यो सबै कुरा अब यसमा जडीबुटी छ हेर्नुहोस्, यो खोलेर तपाईँको 91वटा जडीबुटी सबै कुराहरू छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यसको बारेमा। अब यो पाइल्स, गेस्ट्रिक, टन्सिल, सुगर भनेको यो सबै कुराहरू छ यसमा छ। मैले प्याकिङ गरेर लिएर आउने हो, अनि प्याकिङ गरेर लिएर आउने हो। यो सबै जडीबुटीहरू सब छ यसमा सब। यो चाहिँ सुगरको, प्रेसरको, पाइल्स, गेस्ट्रिक, टन्सिल, दम। अनि अब हाम्रो यो झोलामा बनसिलाम पनि छ है, बनसिलाम छ। बनसिलाम पनि अहिले क्याल्सियम, नसा सम्बन्धी, हड्डी नसा चेपिएको, बात, युरिकेसनलाई यो हाम्रो यो अहिले अब यहाँ राखौँ है, यहाँ राखेर अब यो तपाईँको सबै कुराहरू मैले यसमा छ। यो हाम्रो यार्चे गुम्बादेखि लिएर यो चाहिँ हाम्रो बनसिलाम हो।
ए के गर्छ यसले?
यसले क्याल्सियम बढाउँछ, रगत सफा गर्छ, मेन ब्लडलाई सफा गरेर यो क्याल्सियम जो हाम्रो भित्र हड्डीको सेतो रगत हुन्छ त्यसलाई क्याल्सियमबाट डाइटिङ बढाउने हो। यो नसा चेपेको, हड्डी भाँचिएको, खियाकोलाई एकदम तागती चिज हो। साँझ एक चम्चा हाल्नुहोस्, बिहान चाहिँ पानीमा खायो भने 14-15 दिनमा ढाड कम्मर दुखेको लागि धेरै राम्रो गर्छ है यो।
ए घुँडा दुख्नेलाई नि हुन्छ?
यसलाई भन्छ बनसिलाम। घुँडा गाँठा दुखेको युरिकेसन बातको लागि धेरै ग्यारेन्टीको साथ हो
कसै के दिनुहुन्छ ग्यारेन्टी चाहिँ?
यो ग्यारेन्टी चाहिँ अब यो खायो भने जडीबुटीबाट यो कुनै इफेक्ट छैन, तर खायो भने एकदम ढिलो लाग्छ, क्लियर नै क्लियरै गर्छ।
लागेन भने पैसा फिर्ता हुन्छ? अहिले त त्यसरी व्यापार गर्छ।
पैसा चाहिँ नै यो त रिटर्नै हुन्छ, पैसा रिटर्नै हुन्छ।
ए
यसले त एकदम यसको दाम चाहिँ आधा किलोलाई 950,
पैसा कति यसको पसलमा बेच्दा?
पसलमा बेच्दाखेरि पनि अब यही हो रेट, यही रेट हो।
ए
अब पहिला चाहिँ 2500 2000ले जान्थ्यो, अहिले अनलाइनले गर्दा हरेक कुरामा गर्दा यो इन्डियन आउँदाखेरि यो चाहिँ अहिले हाम्रो 950ले बेचिरहेको छु मैले।
ए इन्डियन पनि आएछ।
इन्डियन पनि आइरहेछ यो बजारमा।
ए
अब हरेक कुरामा अब इन्डियन खान्छ होइन, त्यसले चाहिँ अलिक पखाला लगाउँछ। यसले चाहिँ नेपाली हो, नेपालीले एकदम राम्रो गर्छ। यो फेरि बारीमा खेती हुँदैन, एकदम जङ्गल, यो हिमाल जङ्गलमा यो बुट्टामा पाउँछ यो। यो चाहिँ भयो बनसिलाम।
ए बन्सिलाम।
अब यो त्यस पछाडि अब यो हाम्रो एउटा सिलाजित भन्ने छ है। यो सबै कुराहरू मैले यसमा बोकिरहन्छु। सिलाजित, यो यार्चागुम्बा, यो हाम्रो विभिन्न औषधिहरू। यो चाहिँ अब हाम्रो सिलाजित भयो। यसको पहिचान भनेको यसरी यसरी थाहा हुन्छ। यो पुरै ढिक्का भयो है। यो छाम्दाखेरि यस्तो गिलो हुन्छ, छाम्दा गिलो हान्दा साह्रो भन्ने हुन्छ यसको उखान है। छाम्दा गिलो हान्दा साह्रो, दाइ लेखा भाउजू गाह्रो, जब खम्बा ढली जान्छ धरती कहिले पनि उम्किँदैन।
त्यो फेरि एकचोटि भन्नु त।
छाम्दा गिलो हान्दा साह्रो, दाइ लेखा भाउजू गाह्रो, जब खम्बा ढली जान्छ धरती कहिले पनि उम्किँदैन। यो भगवान्ले बनाएको चिज हो। हामीले हरेक कुरामा क्याल्सियम तागत, छोरा मान्छेले क्याल्सियम तागत कम हुन्छ, यसले गर्दा dieting calcium power full power दिन्छ क्या। अनि यो ताम्दाखेरि यसको ओरिजिनल सिलाजित भनेको यसरी थाहा हुन्छ।
यसरी यसरी आउँछ है, यो पहाडबाट आउँछ, यसरी चुहेर आउने हो।
ए
अनि यसलाई रिफाइन गर्ने हो, यसलाई ढुङ्गा हुन्छ। अनि यो यो चाहिँ ढुङ्गाबाट बन्छ।
ए यो ढुङ्गाबाट बन्ने?
अनि यो सिलाजीलाई टक्क हान्दाखेरि तपाईँको टक्क भाँचिन्छ यो यसरी सिलाजीलाई हालौँ, ओरिजिनल सिलाजी यसरी पहिचान हुन्छ यो। ए यसरी यसरी साह्रो हुन्छ यो, यसरी यसरी भाँचिन्छ। अनि यो ठ्याक्कै तान्दाखेरि तानिन्छ है। यो म तपाईँलाई दुइटा देखाएँ, भाँचेरै देखाउँछु म।
भाँचेर देखाउनु न, भाँचेर।
तपाईँ यो सिलाजित चाहिँ यसरी आउँछ, यो यस्तो हुन्छ, ओरिजिनल सिलाजित यसरी हुन्छ। अनि यसलाई टक्क जोड्नुहोस्, तपाईँ जोडिजान्छ।
ए
अनि यो ठ्याक्कै तान्दाखेरि तपाईँको यो कस्तो हुन्छ भने यसरी यसरी आउँछ है, यो पहाडबाट यो चट्याङबाट यसरी आउने हो। अनि यसलाई रिफाइन गर्नुपर्छ।
ठिकै। ए यस्तो गिलो?
छाम्दा गिलो हान्दा साह्रो दाइ लेखा भाउजू गाह्रो भन्ने चिज यही हो कि छाम्दा गिलो।
ए यो के को लागि खाने धेरै?
यो चाहिँ खास रगतलाई सफा गर्छ, सुगर प्रेसरलाई गर्छ, नसा सम्बन्धीलाई गर्छ। यो कुनै बल, यो तोलाको 250ले मैले बेचिरहेको छु।
कति पर्छ?
धेरै कुरालाई राम्रो गर्छ, सुगर प्रेसरलाई ग्यारेन्टी नै हो, रगत हड्डी माछेलाई जोड्ने काम गर्छ। यस्तो साह्रो चिज हुन्छ कि। ल अघि भाँचेको थिएँ हजुर, यो चाहिँ जोडीको मेरो।
थोरै खाम त म।
हजुरले खान सक्नुहुन्छ।
कसरी खाने?
यो पानीमा हालेर मजाले खाने हो। यो अब तितो, अलिकति तितो टाइप, अलिक गाईको गन्ध जस्तो गनाउँछ, बासाउँछ होइन। ओरिजिनल सिलाजित लिनुहोस् त, यो यत्तिकै खान नि मिल्यो, कुनै इफेक्ट छैन।
यति खान नि मिल्यो? तितो हुँदैन?
तितो हुन्छ, हल्का तितो हुन्छ, यो गुलियो हुँदैन, तितै हुन्छ।
गुलियो छ त। यो त चाकु जस्तो छ त।
यो चाकु होइन हजुर, यो तपाईँको डाइरेक्ट खाँदा तपाईँले अलिकति टेस्ट चाकु जस्तो आउने हो, पछि लास्टमा गाईको गन्ध जस्तो तितो आउने हो कि यो
तपाईँले चाकु ल्याएर बेचेर झुक्किया त होइन मान्छे।
होइन। त्यस्तो कहाँ चाकु लिएर बेच्ने कुरा हुन्छ, यो त प्योर सिलाजित हो नि, प्योर
अब यसलाई हान्यो भने फेरि ठङ ठङ गर्छ, भाँचिन्छ।
ठङ ठङ गर्छ। ए हेर्नु, चाकु यसरी भाँचिँदैन, ए यसरी भाँचिन्छ, प्योर सिलाजित हो नि। अनि यो जोड्नुहोस्, जोडिन्छ। यो तपाईँ तान्नुहोस्, तपाईँको यो ठाउँबाट मैले उ गरेँ नि, अब यो तपाईँको चिज यस्तो हुन्छ भने ए तपाईँको प्योर सिलाजित चाहिँ यसको पहिचान यही हो क्या यो। ल हेर्नुहोस्, ल हेर्नु, यसो तानिन्छ, जति ताने पनि यो यसो हुन्छ, प्योर हो नि। अब यो चाकु यसरी बन्दैन। यो चाहिँ तपाईँ सिलाजित भनेको धेरै कुरालाई रिफाइन गरेर ढुङ्गामा पसिना आउँछ, यसको इफेक्ट नगर्ने तरिकाले यसलाई चाहिँ टक्कै पकाएर यसलाई छानेर रिफाइन गरेर मजाले दिने हो कि, यो रिफाइन गर्नुपर्छ।
भनेपछि जाने भने ढुङ्गाकै पसिना बेचेर नै लाखौँ कमाइन्छ।
होइन, सिलाजित भने त लाखौँ कमाइन्छ, तर यो सिलाजित भनेको धेरै राम्रो कुरा हो, हरेक कुरालाई फाइदा गर्छ।
के के भन्नु त एकचोटि फेरि यो।
यो चाहिँ रगत सफा गर्छ, क्याल्सियम बढाउँछ, पावर बढाउँछ, अनि हरेक कुरा घुँडा गाँठा भाँचियो ठोकियो कुनै नसा चेपियो भने यसले एकदम जोड्ने राम्रो काम गर्छ कि।
यहीँ ल तपाईँको फोन नम्बर भनिदिनु त एकचोटि।
मेरो फोन नम्बर 9762208304 हो,
97 622 08 30 4।
622083004। तर तोलाको 250 पर्छ। एकदम यो तराजु पनि छ मसँग, झोलामै छ, यो तराजु पनि छ है।
केले जोख्नुहुन्छ त फेरि? ए झोलामा बोकेर हिँड्नु भएको छ।
काँटा सबहरू म बोकेर हिँड्छु। तराजु काँटा भनेको मेरो यो कुनै अर्ग्यानिक काँटा फेरि यो कुनै डिजल होइन, यो सुन जोग्ने पहिला तराजु हो होइन।
ए
अहिले चाहिँ अब डिजल आउँदाखेरि यो भइसक्यो। यो चाहिँ यस्तो हुन्छ। यो तपाईँको अलिकता अहिले आज नजोखे हुन कारणले यो
अनि ठिक छ, भयो छोडिदिन।
पक्नु एकचोटि हेर्नुहोस् है। त्यही पनि तपाईँको यो काँटा पनि हेर्न सक्नुहुन्छ। यो भनेको राम्रो चिज हो। यसरी यसलाई टक्कै गरेर सट्टरै बोकेर यसलाई टक्कै बराबर हुन्छ।
तपाईँ त सटरै बोकेर हिँड्ने है।
अब यहाँबाट यो फुत्क्यो है, यसलाई हामी जोडौँ यहाँ, यो जोडौँ। अनि तपाईँको यो यसरी चाहिँ मैले यो तोलाको हिसाबले बेच्छु है।
दिनमा कति व्यापार गर्नुहुन्छ?
दिनमा हुन्न दाइ, यो तपाईँको 1000-1200 हुन्छ, कहिले व्यापार हुन्छ कहिले हुँदैन है। खासै व्यापार अहिले छैन, तर त्यही पनि 1000-1200 रुपियाँ अहिलेसम्म भगवान्को कृपाले ठिकै छ भनौँ, आफ्नो खाइ जिब्बा छ है।
जनताले मन पराउँछ त अहिले यसरी?
अब जनता दाजुभाइ बहिनीहरूले सबैले अब माग आउँछ, सम्पर्क गर्छन्, खान्छन्।
अब डक्टरकै विश्वास नगर्ने जमानामा अब तपाईँहरू यसरी बोकेर हिँड्दाखेरि त विश्वास नगर्ला नि त।
अब यस्तो डक्टरको भन्नाले पनि अब मात्र यो डक्टरको दबाई भनेको
एकछिन एकछिन, यो सिलाजित जोख्ने तराजु।
सिलाजी जोख्ने यो तराजु हो, यसरी जोखिन्छ। अब यस्तो डक्टरको दबाई पनि हो, ठिक छ, त्यो राम्रो कुरा, यसको मात्र हुन्छ, केमिकल हो, त्यो भनेको इफेक्ट गर्छ, यसले कुनै इफेक्ट गर्दैन, तर चाहिन्छ डक्टरको दबाई पनि चाहिन्छ, यो अर्ग्यानिक पनि चाहिन्छ, हरेक कुरा यो नेपालको जडीबुटी भनेको नेपालमा उत्पादन भएर राम्रोसम्म खायो भने जनताहरूले धेरै राम्रो कुरा हो है, यस्तो हुन्छ। ल मैले झोलामा हालेँ दाजु होइन।
हुन्छ हस्।
अरू हजुरलाई के चाहिन्छ? बनसिलामहरू अनि यार्चागुम्बा,
यो चाहिँ खाने कि सुँघ्ने?
यो चाहिँ पिनासलाई पनि काम गर्छ, टाउको दुखेलाई पनि काम गर्छ, यो घुँडा गाँठा दुखेलाई मसाज गर्ने यो लसुनको हिमाली तेल भन्छ यो।
ए मसाज गर्ने,
मसाज गर्ने। अनि यो पिनासलाई मात्रै गर्छ, यो हल्लाउने सुगाउने भन्ने यही हो।
हल्लाउने सुँघाउने।
हल्लाउने सुगाउने, यो सुन्दाखेरि कडा हुन्छ, कडा हुन्छ।
खै खाइदिनु त।
यो हजुरले सुन्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै लिएर बिस्तारै कडा लिनुपर्छ। यो एकदम पिनास टाउको दुखेको लागि धेरै राम्रो कुरा हो यो, गाह्रो हुन्छ यो है।
हट कडा, हल्लाउने सुँघाउने।
हल्लाउने सुगाउने यही हो है। अरे यही हो।
अनि यो
यो चाहिँ मसाज गर्ने, ढाड कम्मर दुखेको युरिकेसन
मसाज के त्यो एउटा तेल हुन्छ नि नवरत्न, त्यस्तै हो यो?
त्यो होइन, यो नरत्न भने यो फेरि यार्चागुम्बा हो। यो
ए यार्चागुम्बा देखाइदिनु त।
यार्चागुम्बा यो यार्चागुम्बा यो एउटै पिसलाई यो डोल्पाको गरेर, तर सानो पिस छ, यो 2500 2000 पर्छ
कति सयको यो यार्चागुम्बा एउटालाई?
एउटालाई। अलिक ठुलो क्वालिटी छैन मसँग, अलिक प्योर ओरिजिनल हो यो।
यो चाहिँ ओरिजिनल कसरी चिन्ने त? ओहो सरी है,
यो राम्रोसँग चिन्ने यो तपाईँको
यो त यो सेतो छ, यो कालो छ, फेरि
होइन, यसमा अलिकति बुरुस कम हुन्छ, बुरुस अनुसारले हुने हो।
बुरुस भने।
बुरुस भनेको यो त्यतिखेर माटो हुन्छ, माटोमा जाङ लागेको हुन्छ, यसलाई बुरुस राम्रोसँग पहेँलो हुन्छ, नत्र अलिकता यो बुरुस नगएको माटोसँग छ नि त, त्यो भएर पनि यो यस्तो माथि 6 महिना किरा हुन्छ, 6 महिना बिरुवा।
ए
यसलाई खासै यार्चागुम्बा भनिँदैन, यसलाई के भनिन्छ, जीवनबुटी भनिन्छ, जीवनबुटी भनिन्छ।
जीवनबुट्टी।
खासै यो पहिला भगवान्ले बनाएको चिज हो नि त, त्यही हो।
ए 6 महिना झार
6 महिना बिरुवा, 6 महिना किरा।
कसरी थाहा पाउने त फेरि? किरा भए बेला उखालेर राख्ने
यो चाहिँ तपाईँको पहिला किरा हुन्छ, यो माटो मुनि जान्छ, त्यसपछि यो किरा माटो मुनि बसेर यो बिरुवा पलाउँछ, बल्ल चाहिँ मान्छेले देख्ने किरा मर्छ।
अनि किरा मर्छ।
खास चाहिँ वास्तवमा यो किरा होइन कि यो जीवनबुटी हो नि त। जीवनबुटी एउटा भगवान्ले बनाएको चिज हो यो।
के को लागि काम लाग्छ यार्चागुम्बा?
यो त यसले चाहिँ एमडी पावर, अलि शरीरमा तागत, धेरै कुरा, अल्सर, टिपी, दम, क्यान्सरसम्म काम गर्छ यसले।
सेक्सको लागि धेरै प्रयोग हुन्छ।
सेक्सको लागि पनि धेरै राम्रो कुरा हो, धेरै फाइदा कुरा, शरीरलाई हरेक कुरालाई फाइदा गर्छ यसले। अनि अल्सर, टिपी, दमसम्म यसले काम गर्छ, यसको क्षमता त्यहाँसम्म हुन्छ।
अनि ओरिजिनल र डुप्लिकेट कसरी चिन्ने? डुप्लिकेट आछ भन्छ त फेरि।
होइन, बजारमा जे पनि होला, तर चाहिँ यो धेरै कुरा ओरिजिनल हो। तपाईँको 6 महिना किरा, मुख, आँखा, थोलो सब हुन्छ।
ए के खान्छ यसले
यो केही क्वालिटी फरक हुन्छ। यसले चाहिँ अब खोइ अब माटोहरू केही अब घाँसहरू खान्छ होला जुन्दाखेरि है, किरा हुँदा खास चाहिँ यो त्यही माटोमा उत्पादन भएको चिज हो, माटै खान्छ होला मेरो अनुभवले।
किरा हुँदा? अहिले यो भित्र लादी हुन्छ कि हड्डी मात्रै हो?
यसलाई केही पनि होइन, दुध मात्रै हुन्छ, भित्र मार्दाखेरि सेतो दुध हुन्छ, दुध हुन्छ।
ए
अनि यो भगवान्ले बनाएको प्रकृतिको खेल हो। अब यो चाहिँ खासै जानकारी मलाई भएन, तर यसलाई खासै यार्चागुम्बा भनिँदैन, यो चाहिँ जीवनबुटी हो। अल्सर, टिपी, दमसम्म यसले काम गर्छ खाना जान्ने भने चाहिँ है, अनि शरीरमा एकदम राम्रो गर्छ। त्यही हो। ल ल त हस् त, अब धेरै चिज छ हजुर,
ए धेरै धेरै चिज पो देखियो त। अनि यहाँ छ त अझ यो नदेखाउने हामीलाई?
यो त सबै कुरा छ। यो चाहिँ माझी फल भन्छ, टन्सिलको लागि धेरै राम्रो कुरा गर्छ है।
ए टन्सिल।
टन्सिल यो चाहिँ जेठी मधु, घाँटी साँडी कफ बस्छ नि, त्यसलाई राम्रो गर्छ, खाँदा गुलियो।
अँ अँ त्यो त मैले नि खाएको छु।
यो चाहिँ माझी फल।
अँ टन्सिलको लागि यो।
यो चाहिँ साप्टेन भन्छ अङ्ग्रेजी भाषाबाट, हाम्रो भाषाबाट यो केसरी खाउलाई बेसरी भन्छ।
अँ के काम लाग्छ?
यसले चाहिँ यो खासै नि गर्भवती आमाले खाने, कमजोरी बन्ने, चायपोतो आउँदैन, अनि बच्चालाई डाइटिङ हुन्छ, क्याल्सियम तागत अलिक क्षमता पावरै यो पनि फुल पावर हो।
ए अँ
अनि यो चाहिँ हर्रो बर्रो भनिन्छ, यो हर्रो हो खोकीको लागि।
यो त हाम्रोतिर पनि पाउँछ।
यो चाहिँ जङ्गे बर्रो भनिन्छ, हजुर जङ्गे बर्रो भनिन्छ।
जङ्गे बर्रो के को लागि खाने?
यो चाहिँ खोकीको एकदम सुक्खा खोकी जे हुन्छ नि त्यसको लागि। यो चाहिँ तपाईँको के भनिन्छ, ठुलो खती पाखनबेत भनिन्छ, यो पनि सुक्तेरी मसला हो। अनि त्यस पछाडि यो चाहिँ अब हाम्रो यो खिराइलो कमराज भन्छ, यो पनि तागतको लागि खाने हो, खिराइलो भन्छ जुम्लामा। यहाँ चाहिँ यो त साह्रो हेर्दा साह्रो हुन्छ, खाँदा चाहिँ गुलियो टाइपको आउँछ।
साह्रो छ त यो त, बगाएको भात जस्तो।
यो अलि लगभग अब जस्तै सास फुलो भने सासलाई पनि धेरै नर्मल गर्छ, यसले नर्मल गर्छ होइन।
ए ए
अनि यो सबै छ, ग्यास्ट्रिक, अल्सर, टिपी, अब यो हरेक कुरालाई जडीबुटीबाट उत्पादन भएको धेरै पदमचार, अनि यो यस्तै यस्तै हरेक कुराहरू जडीबुटी छ यहाँ सबै छ।
यति धेरै जडीबुटी अनि पसल राखेर बेच्नु नि तपाईँ।
नै पसल पनि अब पसल त हो दाजु, अब हरेक कुरामा पसल पनि राखिन्छ। अब यस्तै हो, पसल भन्दा पनि यो सजिलो होस् अनि होइन हिँडेर गाओस् भन्ने हिसाबले अब सानो सानो गर्दै गरौँ भनेर
यार्चागुम्बा त्यसै खान मिल्दैन, टुक्रो टुक्रो दिनु त मलाई एउटा थोरै दिए नि हुन्छ, मैले चाख्ने।
त्यसै खान मिल्छ। खानुहुन्छ हजुरले? एउटा मजाले थोरै होइन पुरै यो खानुहोस् न हजुरले, एकदम पावर तागत आउँछ साँझ।
पुरै खाने केही हुँदैन, यो त हुँदैन,
हजुर यो हुँदैन, यो खानु न ल।
त्यो त कुहिया खा।
यो चाहिँ कुइया होइन, यो चाहिँ कुटो लागेको राम्रो चिज हो।
ल आज चाहिँ मैले पहिलोचोटि यार्चागुम्बा खाँदैछु दर्शकबिन।
ल
तपाईँलाई यदि खाना चाहियो भने एकचोटि फेरि नम्बर भनिदिनु त, फोन नम्बर।
मेरो फोन नम्बर 9762208304।
त्यस्तो
यो यार्साकोमा त हड्डी जस्तो केही स्वादै छैन त।
स्वाद आउँछ। खानु न पहिला, मुखमा चुसिरहनु न, यो पहिला गुलियो भएर पछि हल्का अर्कै अर्कै टाइम आउँछ।
टोकिराख्ने यो डन्डी सुद्धै, यो डन्डी नै खाने,
सबै खाने, त्यो त बिरुवा जडीबुटी सब खाने हो त्यो होइन। यो सिलाजी भन्ने कुराहरू यस्तै हो। अब हामीले त पावरबाट पनि ठिकै छ, जाबो खम्बा ढलिजान्छ धरती कहिले उम्किन्छ र दाजु, त्यही हो।
पावर बढ्ला नि फेरि मेरो।
अनि पावर क्षमता बढोस् भनेर खाने हो। अनि तपाईँको हरेक कुरालाई फाइदा गर्छ। 51वटा होला मिनट रगतलाई रिफान्ड गरेर दामी हुन्छ। अहिले हरेक कुरा छ मसँग, हरेक कुरा बोकिन्छ। अब यो उसो भन्दा त कान कोट्याउनेदेखि लिएर मुन बुझाउने त बेचिन्छ।
घर कहाँ तपाईँको?
घर चाहिँ मेरो जुम्ला सिजा हो पहिला, अहिले चाहिँ म यतै सुर्खेततिर बस्छु। पहिला चाहिँ जुम्ला हो, अहिले चाहिँ मैले हाललाई मेरो सुर्खेत छ, सुर्खेत यो नजिकै छ, फलाटे नजिक, त्यहाँ घर सर हालेको छु, अहिले बसिरहेको छु। त्यो 1-2 वर्ष इन्डिया गएँ म, इन्डियातिर हिमाचल प्रदेश गएर कामसाम गरियो, बस्यो, खाइयो पियो, यस्तै छ कहानी। अब यस्तो गर्ने हिँड्यो, महिनाको खासै कमाइ छैन, त्यही हो खाइपिएर तपाईँको 10-15 हजार बच्छ, बेस भगवान्को कृपाले यति चाहिँ बच्छ, राम्रै छ।
महिनामा कति कमाउनुहुन्छ यो बेचेर? बच्छ। जे होस् विदेश जानुभन्दा
विदेश जानुभन्दा यो चाहिँ धेरै अर्ग्यानिक बेच्नु, नेपालको जडीबुटी यसरी मिहिनेत गरी खाँदा राम्रो छ। मिहिनेत गरी खाँदा मिहिनेतको फल भगवान्ले अवश्य दिन्छ। एकचोटि
तपाईँ चाहिँ किनेर ल्याउनुहुन्छ कि आफै गएर खोज्नुहुन्छ?
यो किनेर ल्याउने हो त, हामीले किनेर पनि ल्याउने हो। आजके जुम्लातिर गयो भने यति थोरै कुछ, अब हामीले यो यसो गाउँघरतिर गयो भने टिपेर पनि ल्याउँछ अनि किनेर पनि ल्याउँछ।
तपाईँको नाम?
मेरो नाम धरमवीर बुढा, धर्मवीर बुढा, धर्मवीर बुढा।
धरमवीर बुढा। धर्मवीर। अनि धर्मै गरिरहनु भएको?
जे होस् भगवान्को कृपाले धर्मै गरिरहेको छु अहिलेसम्म।
औँठी नै बेच्नु भएको छ?
ऐँठी भनेको यो घोडा टाप, घोडा टाप बेच्छु म।
घोडा टाप भने?
यो घोडा टाप भनेको यो गरा दशा शनि केतु राहुको लागि धेरै राम्रो काम गर्छ। यो चाहिँ कान कोट्याउने हो, कसैलाई अब चाहिन्छ कान कोट्याएर मुन बुझाउने भन्ने हुन्छ। यो चाहिँ घोडा टाप, यो काला घोडाको टाप हो। यो गरा शनि केतु राहु गरा दशाको लागि धेरै राम्रो गर्छ। यो घोडा यो फलाम हो, घोडा खुट्टामा फलाम ठोकेको हुन्छ।
फलाम हो त यो त।
यो चाहिँ अब कुनै गरा दशा शनि केतु छ भने नजर सजर लागेको छ भने यो टक्कै ढोकामा ठोक्ने भने यो धेरै राम्रो कुरा हो क्या।
अनि के गर्ने यसले? पैसा चाहिँ कति यसको भन्न मिल्छ?
यसको पैसा चाहिँ भन्न मिल्छ, यो बेसी पर्दैन, यो 1000 रुपियाँ टाप पर्छ, 1000 रुपियाँ पर्छ।
ए
जस्तै यो बनाउनु लिनुभयो भने यो तपाईँको 51 रुपियाँ पर्छ, 101 51। यो शनि केतुलाई राम्रो गर्छ। शनि जस्तै हाम्रो केतु शनि केतु राहु गरा दशालाई राम्रो गर्छ।
उयो चाहिँ कति वर्ष घोडाले लगाएको टाप हो?
यो चाहिँ बेसीमा यो तपाईँको 6 महिना, 6 महिना अनि 8 महिना मात्रै ला हुन्छ। यो रोडमा हिँड्दाखेरि यो पिच गरेर रोडमा अलिकता यो चिप्लिन्छ छिटो, यो भाँचिन्छ, अनि अलिकता मोटो रड ठोक्या हुन्छ। अनि अब गाउँघरमा अलि लगायो भने एक वर्ष दिन पनि टिक्न सक्छ यो।
ए
त्यही हो। यो चाहिँ शनि केतुलाई ढोकामा ठोकेर ढोकामै घर परिवारलाई राम्रो गर्छ यसले, नजर सजर लाग्यो।
उयो यो अहिले भन्नुभयो नि घोडा दुखिया त अहिले हाम्रो नेपालमा एकदमै धेरै हुनुहुन्छ।
हजुर
अलिकति मलाई दिनु न, म घोडामा कस्तो अनुभव हुँदो रहेछ?
ल लिनुहोस्।
जहाँ लाउँदा नि हुन्छ है घोडामै लाउँदा?
यो जहाँ लगाउँदा हुन्छ, नाकमादेखि लिएर टाउकोमा लगा, जहाँ पनि लगायो भने घुँडा गाँडा दुखेको एकदम यो मसाज गर्छ, एकदम पोल्छ।
ए
फेरि जहाँ पोलो पिरो भयो भने एकदम दबाई हो यो।
पोल्छ?
फेरि नो इफेक्ट, यो साइड इफेक्ट छैन हजुर। यो जुम्लाको
तर यो त पकाएको तोरीको तेल जस्तो ओहो ओहो आँखा त यस्तो होइन,
ओहो कस्तो आयो, तोडीको त होइन नि त, यो त तोडीको तेल यसरी आउँदैन। यो त तपाईँले जहाँ लगाउनु भयो पोल्छ, जहाँ पोलो योले एकदम क्लियर गर्छ।
आम्मा 10-15 सेकेन्डमै पोल्दो रहेछ त।
हत्तेरिका, यो त धेरै राम्रो चिज हो नि त हजुर। यो चाहिँ खुर्सानी हालेर यसरी पोल्दैन, यो त हिमाली तेल भन्छ यो।
खोर्सानी हाले हो क्या? कति बेर पोल्छ यो?
यो चाहिँ तपाईँले लगभग 5-6 मिनट पोल्छ। जहाँ पोलो यो पिनास सिनास टाउको साउको दुखो ढाड कम्मर दुखो भने यसलाई मसाज गर्ने तेल हो कि यो। यो एकदम हजुर, यसले कुनै इफेक्ट गर्दैन, यो मैले पनि लगाएर आएको छु है।
हो
यो एकदम राम्रो चिज हो, यस्तो राम्रो चिज हो।
आमामा यस्तो राम्रो राम्रो बेच्नु हुँदो रहेछ, डेन्जर चिज बेच्नु हुँदो रहेछ।
हजुर डेन्जर जडीबुटी डेन्जरै हो, अर्ग्यानिक हो, यसले साइड इफेक्ट छैन। तर थोरै थोरै अब धेरै कुराहरू राम्रो छ। यार्चा सिलाजी टन्सिल गेस्ट्रिक पाइल्स यो सबै उसोभन्दा त यो मजुरको पक्षसम्म बेच्छु म। अर्डर आयो भने यो अर्डर छ, यो अर्डर अब यसो पसलमा राख्नु लागि सोको लागि यो मजुरको पेज मैले उताबाट मगाएको, यो चाहिँ बेचिरहेको छु, अर्डर छ।
कति कति वर्षको यो मयुरको प्वाख हो?
यो मजुरको कति वर्ष भयो भन्नुभयो? यो चाहिँ अब वास्तवमा यो 5-6 वर्षको हुन्छ यो।
ए
अनि यो झर्छ के नाच्दाखेरि यो झर्छ, अनि जङ्गलबाट टिपेर ल्याउने हो। अब राष्ट्रिय अब त्यहाँबाट पनि हामीले किनेर ल्याउने, अब कसरी ल्याउँछ त्यो थाहा भएन, तर चाहिँ मैले पनि किनेर ल्याउने अर्डर।
कसरी बेच्नुहुन्छ?
यो गोटाको मात्र 25 एउटा 25 रुपियाँ पर्छ एउटालाई।
ए
अब जस्तै होलसेलमा लियो भने तपाईँको 20देखि 20सम्म पर्छ।
अब तपाईँलाई यदि कसैले यो जति पनि औषधिहरू बोक्नु भएको छ त्यो चाहियो भनेदेखि कुन कुन औषधि छ एकचोटि सर भनिदिनु तपाईँसँग।
मलाई सब छ, tonsil, gastric, pile, sugar, pressure, नसा सम्बन्धी, युरिकेसन, बाथ, ब्लड, कोलेस्ट्रोल सब छ मसँग। जडीबुटी सब 51वटा जडीबुटी सबै छ।
कति रुपियाँदेखि कति रुपियाँसम्मको?
अब त्यो त हेरेर रोग अनुसार हुन्छ। तपाईँको सस्तो 20 रुपियाँदेखि लिएर 30 रुपियाँसम्म छ। अनि पाइल्स यो कब्जियतको तपाईँको 100-150 रुपियाँ पर्छ। हेरी हेरी छ, मूल्य हेरी हेरी छ। अब दबाई ऊ रोग हेरेर रोगले बताए अनुसारमा यो धेरै कुरालाई फाइदा हुन्छ।
एकैजनासँग सम्पर्क गर्यो भनेदेखि मान्छेलाई लाग्ने अहिले पृथ्वीमा लाग्ने रोग जति सबै रोगको औषधि छ।
हजुर औषधि छ। यो जो छ हाम्रो जुम्ला सिजा जुम्लामा छ, फेरि अर्ग्यानिक हो, जुम्लाबाट आउनु।
जुम्लाबाट आउनु भएको भनिदिनुहोस् फेरि लास्टमा एकचोटि नम्बर।
नम्बर मेरो 9762208304 हजुर। म चाहिँ भर्खरै आएको, आज 10-12 दिन भयो जुम्लाबाट काठमाडौँतिर। यसो विदेश जानुभन्दा अब ठिक छ हाम्रो नेपालमा एउटा गरेर खाउँ, एउटा जडीबुटी बेचौँ, राम्रो पनि हुन्छ भनेर यसो अब यतातिर बेच्नतिर आएको हजुर।
सपना पुरा होला त सबैजना।
सपना अब पुरा नभए पनि एउटा भगवान्को कृपाले अहिलेसम्म पेट पालिएको छ, भगवान्को कृपाले राम्रो छ। जे होस् अब विदेश जानुभन्दा खाडी मुलुक जानुभन्दा यो चिज भनेको धेरै अर्ग्यानिक राम्रो छ हजुर।
अब यो भिडियो हेरेर बस्नेलाई यदि रोग लागिरहेको रहेछ भने अर्थात् आफूसँग त्यस्ता समस्या छन् भने तपाईँसँग जोडिने फोन नम्बर बाहेक अरू केही चलाउनुहुन्छ? सामाजिक सञ्जाल?
नै म यो फेसबुक पनि चलाउँछु, मेरो धरमवीर बुढा भन्ने आइडी छ फेसबुक, अनि यो मोबाइल नम्बर वाट्सएप पनि छ। साथीभाइहरूले कसैले चाहियो सम्पर्क भनेपछि म कन्ट्याक्ट जहाँ पनि नेपालभरि जहाँ पनि पुर्याइदिन्छु, जहाँ भन्नुभयो यसरी पुर्याइदिन्छु म।
जहाँ पनि पुर्याइदिनुहुन्छ? नेपालभरि जहाँ पनि? कसरी भयो?
अहिले गाडी छ, गाडीमा अब कुन चाहियो भनेर ठ्याक्कै पुर्याइदिन्छु।
ए
अब अर्डर आउनुबाट अर्डर आउँछ म पुर्याइदिन्छु जहाँ पनि।
अब फेरि काठमाडौँ बस्नुहुन्छ कि पोखरा जानुहुन्छ कि?
म अहिले व्यापार गर्न थालेको 2 वर्ष भयो। म अहिले यता काठमाडौँतिरै छु, कहीँ गएको छैन। एक काठमाडौँको भेलीमै छु, बाहिर छैन, काठमाडौँको भेलीमै छु। पहिला म डल्लु बस्थेँ होइन, अहिले चाहिँ अब यता बस्छु, बानेश्वरतिर बस्छु। अनि त्यही भएर अहिले जडीबुटी हरेक कुराहरू छ, अब बेचिन्छ, राम्रो छ भगवान्को कृपाले अहिलेसम्म हामीलाई हेरिरहेको छ। जो
ल नमस्कार, तपाईँको व्यापार राम्रो होस्।
ल हस् नमस्ते हजुर। ल है त, ल केही चाहिन्छ भने तपाईँले भन्नुहोस्, तपाईँको कुरा सबै रोगलाई समस्याको समाधान म बनाइदिन्छु।
हस् हस् हस्
तर चाहिँ पैसा रोग हेरेर पैसा हुन्छ, धेरै महँगो छैन, सस्तो छ जडीबुटी।
हस् हस्
अनि यो माझी फल भनेको एकदम टन्सिल थाइरोइडलाई धेरै राम्रो कुरा हो। यो केसर सापन भन्छ, यो जङ्गियाहरू खोकीलाई भन्छ, सब कुरा छ हजुर। म यो प्याकिङ गर्छु साँझ मजाले, अनि दिउँसो बेचिन्छ। यो जडीबुटी राम्रो छ, नेपालको जडीबुटी राम्रो छ।
हस् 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 हस्।
हस् हजुर है, ल हजुर नमस्कार हजुर। ल।